रङ्गिएको चौतारो। सिर्जनपुरको बीचमा उभिएको थियो एउटा बुढो बरको रुख र त्यसको मुनि थियो ढुङ्गाको चौतारो। त्यो चौतारो केवल बस्ने ठाउँ थिएन, त्यो गाउँको स्मृति थियो। यहाँ बसेर कसैले पहिलोपटक प्रेमका कुरा गरेका थिए, त्यहीँ बसेर कसैले अप्रिय खबरहरू सुनेका थिए, त्यहीँ बसेर बच्चाहरूले बुढाबुढीबाट धेरै कथाहरू सुनेका थिए र त्यहीँ बसेर गाउँलेहरूले धेरै वर्षअघि पहिलोपटक मत भन्ने शब्द उच्चारण गरेका थिए। बरको रुख बुढो थियो, तर बिर्सने स्वभावको थिएन। उसले सबै कुरा सम्झन्थ्यो, मानिसका शब्दभन्दा बढी मनका भाव। यसपटक गाउँमा चुनाव आउँदै थियो। पहिले बिहान चरा कराउँथे, अब माइक कराउन थाले। पहिले हावामा माटोको गन्ध थियो, अब नाराको आवाज आउन थाल्यो। झन्डाहरू टाँगिन थाले। रातो, हरियो, निलो, पहेँलो रङहरू सुन्दर थिए, तर तिनले मन विभाजन गर्न थाले। छिमेकी छिमेकीले सोध्न थाले, त कसको पक्षमा? उत्तरभन्दा खतरनाक थियो प्रश्न। गाउँका युवाहरू उत्साहित थिए। उनीहरू सपना बोकेका थिए, रोजगारी, सडक, इन्टरनेट, पहिचान। तर त्यो उत्साहसँगै आयो आक्रोश। राजन र सुमन बाल्यकालका साथी, एउटै खोलामा पौडी खेलेका, एउटै किताब साटेका, एउटै स्कुल पढेका। आज उनीहरू एउटै चौतारोमा बसेका थिए, तर बीचमा उभिएको थियो राजनीतिक विचारको पर्खाल। तिमीहरू जस्ता मान्छेले देश बिगारेको हो, शब्दहरू चर्किए। बरको रुखको पात हल्लिँदो, मानौ ऊ केही भन्न खोज्दै थियो। धनबहादुर बा धेरै बोल्दैनथे, तर जब बोल्थे शब्दहरू भारी हुन्थे। उनी राजनीतिमा थिएनन्, तर जीवनको राजनीतिमा पारङ्गत थिए। उनी चौतारोमा आए, ढुङ्गामा बसे र बरको रुख छोए। यो रुखले कहिल्यै सोधेन त कुन रङको होस्। बा बिस्तारै बोले। सबै चुप्प लागे। बा फेरि बोले, धेरै वर्षअघि यही चौतारोमा पनि चुनाव आयो। त्यति बेला झन्डा थिएन, तर अहङ्कार थियो। गाउँ दुई भागमा फाट्यो, बोलचाल बन्द भयो र जब पहिलो पहिरो आयो, सहयोग ढिलो भयो, सबैको टाउको निहुरियो। त्यो दिन मैले बुझेँ, मत छुटिन सक्छ, तर मान्छे छुटिनु हुँदैन। मतदानको दिन आयो। मानिसहरू लाइनमा उभिए, सबैको हातमा मतपत्र, तर मनमा फरक फरक भावना। कसैले आशा बोकेको थियो, कसैले डर। बरको रुखमुनि उभिँदा सबै बराबर देखिन्थे। त्यहाँ न धनी थियो न गरिब, सबै नागरिक थिए। परिणाम आयो। कसैको अनुहार उज्यालो भयो, कसैको आँखा रसाए। तर साँझ परेपछि चौतारो फेरि भरियो, चिया उम्लियो, बोलचाल फर्कियो। राजन र सुमन एउटै कपमा चिया खान थाले। शब्द थोरै थिए, सम्झना धेरै। त्यो रात हावा चलेको थियो। बरको रुखले आफ्ना पात हल्लाउँदै बिस्तारै फुसफुसाए जस्तो गर्यो, म उभिएको छु किनकि मेरा जराहरू मिलेका छन्। मानिसले नसुने पनि मनले सुने। चुनाव लोकतन्त्रको पर्व हो, तर पर्व घृणाले होइन, विवेकले सुहाउँछ। रङ्गीन झण्डा फेर्न सकिन्छ, तर छिमेकी फेर्न सकिँदैन।